र कुरा गर्नु पाइयो र के हिसाबले हामी सबै एक अर्कालाई हातेमालो गरेर एक अर्कालाई सहायता पुर्याएर के हिसाबले अगाडि बढ्न सकिन्छ। नेपालको विचार, सुखी नेपाल बनाउने विचार र हाइड्रो पावरमा धेरै अगाडि बढ्ने विचार पनि सफलता होस् र यहाँका जनताहरू सधैँ खुसी रहन् भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा आजको यो बसाइमा पनि म विवश बुढाथोकी उपस्थित भएको छु। भुटानका एकजना पूर्व मन्त्रीले केही समय अघि नेपालको बारेमा निकै राम्रो कुरा बताएका थिए। नेपालको उत्तरोत्तर प्रगतिको कामना गर्दै नेपाल कसरी आगामी दिनमा विकसित हुन्छ र नेपालको भविष्य कुन क्षेत्रमा छ त भन्ने कुरा उनले बताएका थिए अथवा नेपाललाई सुझाव दिएका थिए। नेपाल बारेमा दिएको अभिव्यक्ति सबैले मन पराएका थिए। यो भिडियो केही समय अगाडिको भए पनि अहिलेको यो अवस्थामा पनि उनका ती सुझावहरू, उनका ती सल्लाहहरू नेपालको लागि आजको यो समयमा पनि निकै उपयुक्त हुने लागेर हामीले यो भिडियो बनाएका हौँ। एकैछिन यो भिडियो हेर्नुसहित उहाँको नाम चाहिँ लोकराज शर्मा हो है त।
र कुरा गर्नु पाइयो र के हिसाबले हामी सबै एक अर्कालाई हातेमालो गरेर एक अर्कालाई सहायता पुर्याएर के हिसाबले अगाडि बढ्न सकिन्छ भन्नेको कुराहरू गर्नु पाउँदाखेरि धेरै उज्यालो देखिन्छ यहाँभन्दा अगाडि। र यो पावर ट्रेडिङ पनि राम्रो भएर जाओस् र नेपालको विचार, सुखी नेपाल बनाउने विचार र हाइड्रो पावरमा धेरै अगाडि बढ्ने विचार पनि सफलता होस् र यहाँका जनताहरू सधैँ खुसी रहन् भन्न चाहन्छु। कसरी हाम्रो यो मुलुकहरूमा यो जल विद्युत अथवा बिजुली उत्पादक के हिसाबले हामीले यहाँ क्षेत्रमा रहेका देशहरूमध्येमा के हिसाबले ट्रेड गर्ने र कस्तो हिसाबले गर्दाखेरि पावर ट्रेड अगाडि बढ्छ र एक अर्कामा भइरहेको नेपाल एन्ड भुटान सपोज दुइटैमा हाइड्रो पावर एकदमै पोटेन्सियल धेरै हाई देखिन्छ। त्यस कारणले हामीले एक अर्काबाट के सिक्न सकिन्छ। भुटानमा अहिलेसम्म हाइड्रो पावर जेनेरेसन फेरि कस्ता खालको समस्या आए, के खालको समस्या आए र त्यसबाट नेपालले के सिक्न सक्छन् अथवा नेपालमा अहिले भइरहेको यो ऊर्जा सम्बन्धित धेरै विकासहरू भइरहेको छ। प्राइभेट लिएर गभर्मेन्ट सबै मिलेर धेरै धेरै अगाडि बढ्नुभएको रहेछ। यस माध्यमबाट पनि भुटानले के सिक्न सकिन्छ, त्यही कारणले त्यो मात्रै नभएर यहाँ आज अन्तर्राष्ट्रिय सम्मेलनबाट पनि धेरै पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, नेपाल, भुटान, बङ्गलादेश, इन्डियाबाट मात्रै नभएर। त्यसै कारणले के छ त फरवर्ड अब यो हाइड्रो पावरबाट चाहिँ के हिसाबले हामीले योगदान पुर्याउन सकिन्छ, के हिसाबले यसको फाइदा लिन सकिन्छ र के हिसाबले चाहिँ अगाडि बढ्यो हामी एक साथमा भनी हाम्रा देशहरूमा राम्रो हुन्छ र आर्थिक व्यवस्था पनि सुध्रेर जान्छ भन्ने विचार लिएर आएका थियौँ हामी। र यो विचार आज यहाँ आएर कुरा गर्दाखेरि सुन्दाखेरि धेरै नै खुसी लाग्यो, हामी धेरै अघि बढिरहेको छौँ जस्तो लाग्यो। बङ्गलादेश, भुटान, नेपाल हेऱ्यौँ भने बेसी जस्तो अहिले यो चारटै देशमा डेभलपमेन्ट अथवा विकास धेरै अघि बढिरहेको छ। जिडिपी ग्रोथ रेटबाट हेऱ्यौँ भने पनि धेरै अगाडि बढिरहेका छौँ र बङ्गलादेशलाई पनि बिजुली अथवा हाइड्रो इलेक्ट्रिसिटी चाहिने, बहुतै एनर्जी चाहिने, बहुतै चाहिने उहाँहरूले को एस्टिमेट अनुसार उहाँहरूमा कमी भइरहेको छ र यसमा हामी भुटान र नेपालले अवश्य सहयोग पुर्याउन सकिन्छ। भुटानको भूमिका, भुटान र नेपालले अब हाइड्रो पावर प्रड्युस गरेपछि हाम्रो भूमिका एउटै नै हुन्छ, किनभने हामीहरूले कसै न कसैलाई बेच्नु पर्यो। त्यसै कारणले किन्ने एकजना अब एउटा देश हो, बङ्गलादेश पनि हो। त्यसै कारणले तपाईँहरूले हेरेको र हामीहरूले हेरेको एउटै नै छ कि हामी पनि त्यही नै चाहन्छौँ कि एक दिन नै बङ्गलादेशलाई पनि हामीले सेयर गर्नुपर्छ, हाम्रोमा भएको रिसोर्सेस उहाँहरूलाई पनि चाहिएको छ। अन्त इन्डियाको पनि त्यही नै विचार छ कि बङ्गलादेशलाई पावर चाहिएको छ, अहिले पनि उहाँहरूले किन्नु नै हुन्छ। त्यसै कारणले जुन चाहिँ अहिले नेपाल र बङ्गलादेश अघि बढिरहनु भएको छ यो हाइड्रो पावर सेक्टरमा, जुन चाहिँ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ अथवा तपाईँहरूको पार्टनरसिप भइरहेको छ, यो एकदमै राम्रो हो र आशा छ यो राम्रो भएर जान्छ र यसले यो रिजनमा बङ्गलादेश, नेपाल, भुटान, इन्डिया बिचको BBIN जुन चाहिँ छ हाम्रो चार देशको एउटा यो क्षेत्रको सम्मेलन, यसलाई पनि बल दिन्छ र अगाडि बढ्छ भन्ने आशा छ।
इलेक्ट्रिसिटी हाम्रोमा जुन चाहिँ इलेक्ट्रिसिटी छ, हामीहरूलाई चाहेर जुन चाहिँ हाम्रो देशमा चाहेर हामीहरूलाई पुगेर उब्रेको बिजुली त्यति बेसी छैन। त्यसै कारणले त्यो इन्डियामै मात्रै बेच्दाखेरि नै हामीलाई सफिसियन्ट छ। त्यसै कारणले त्यहाँभन्दा बाहिर हामीले मार्केट खोज्नु पनि परेको छैन। अहिले हालको कुरा गऱ्यो भने हामीले बिजुली अहिले बङ्गलादेशमा बेचेको छैनौँ र बिजुली बढ्दै गएपछि, हाम्रो उत्पादक बढ्दै गएपछि त्यो पनि सम्भावना छ भन्न चाहन्छु। आज बिहानखेर यही त हामीले कुरा गऱ्यौँ, रिजनल इन्टिग्रेसन, जुन चाहिँ हामीले नेपाल अथवा भुटानमा हाइड्रो पावर जेनेरेसन्सको एकदमै पोटेन्सियल छ, अन्त बेच्ने पोटेन्सियल छ, उहाँ पनि बङ्गलादेश इन्डियाको पनि किन्ने पोटेन्सियल छ। त्यसले गर्दाखेरि भविष्यमा त मैले यो एकदमै पोजिटिभ देखिरहेको छु कि जुन चाहिँ उत्पादन नेपाल र भुटानले गर्छन् त्यसले अवश्य इन्डिया, बङ्गलादेश र अरू नजिक भएका देशहरूलाई पनि बिजुली पाउनुको लागि सजिलोसँगले सहयोग पुर्याउन सक्छ जस्तो लागेको छ। अवश्यै भविष्यमा डिबेट त हुन्छ नै, नयाँ सोचाइहरू हुन्छन्, नयाँ विचारहरू हुन्छन्, तर अवश्य हाम्रो बिजुली उत्पादन गरेर हामीले बेच्नुपर्ने यिनै छिमेकी देशहरूमा हो। त्यसले गर्दाखेरि छिमेकी देशहरूलाई पनि चाहेको नै छ। त्यसले गर्दाखेरि यो त मैले अगाडि एकदमै पोजिटिभ अथवा एकदमै हुन सक्ने नै देखिरहेको छु र कुरा गर्नु पाइयो र के हिसाबले हामी सबै एक अर्कालाई हातेमालो गरेर एक अर्कालाई सहायता पुर्याएर के हिसाबले अगाडि बढ्न सकिन्छ भन्नेको कुराहरू गर्नु पाउँदाखेरि धेरै उज्यालो देखिन्छ यहाँभन्दा अगाडि। र यो पावर ट्रेडिङ पनि राम्रो भएर जाओस् र नेपालको विचार, सुखी नेपाल बनाउने विचार र हाइड्रो पावरमा धेरै अगाडि बढ्ने विचार पनि सफलता होस् र यहाँका जनताहरू सधैँ खुसी रहन् भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया लाइक तथा शेयर गरेर धेरै नेपाली समक्ष पुर्याउन नभुल्नुहोला। तपाईको एक शेयरले यसबारेमा जानकारी प्राप्त नगरेका धेरै साथीहरूले जानकारी प्राप्त गर्नुहुनेछ। भुटानका तत्कालीन मन्त्री लोकराज शर्माले नेपालको बारेमा दिएको यो अभिव्यक्ति नेपालको उज्जवल भविष्यको लागि गरेको कामना र नेपालले हाइड्रो पावरबाट कस्ता खालका बेनिफिटहरू पाउँछ भन्ने खालको सुझावहरू उनले दिएका थिए। उनलाई पनि उच्च सम्मानको साथ स्याल्युट गर्न चाहन्छौँ। नेपाली भाषामा यति राम्रो नेपाललाई सुझाव दिएकोमा आजको यो बसाइबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट अवश्य हुनेछ। जय देश, जय ग्रेटर नेपाल।